आर्थिक वर्ष 2077-78 मा सरकारले 10 खर्ब 11 अर्ब राजस्व उठाउने लक्ष्य लिएको थियो। त्यो मध्ये आधा समय बित्दासम्ममा 4 खर्ब 22 अर्ब उठाएको छ, जुन लक्ष्यको 41.75% हो। सरकारको यो 6 महिना अर्थात् पुस मसान्तसम्ममा 4 खर्ब 75 अर्ब उठाउने लक्ष्य लिएको थियो। सरकारले यो वर्ष विकास निर्माणको लागि भनेर 3 खर्ब 52 अर्ब छुट्याएको थियो। त्यो मध्ये पुस मसान्तसम्म जम्मा 50 अर्ब 81 करोड अर्थात् लक्ष्यको 14.4% मात्र खर्च गरेको छ। वर्षका 6 महिना बित्दासम्म सरकारले विकास निर्माणमा गरेको यो खर्च अत्यन्त न्यून हो। लक्ष्य अनुसारको खर्च गर्न नसक्ने देखेर सरकारले बजेट घटाएर अहिले 2 खर्ब 83 अर्बमा सीमित गरेको छ। त्यस्तै सरकारले यो वर्ष चालु खर्च अर्थात् प्रशासनिक खर्च, जुन कर्मचारीको तलब भत्ता लगायतमा खर्च गर्नका लागि 9 खर्ब 48 अर्ब छुट्याएको थियो, त्यो मध्ये अहिलेसम्म 3 खर्ब 42 अर्ब खर्च गरेको छ, जुन लक्ष्यको 36.08% हो। लक्ष्य अनुसार खर्च नहुने देखेपछि सरकारले यसमा भन्ने सामान्य संशोधन गरेर 9 खर्ब 14 अर्बमा झारेको छ। विकासको कामहरू विशेष गरी पुँजीगत खर्च अन्तर्गत हुने गर्छ। त्यसैले हामीले तथ्याङ्कमा पुँजीगत खर्चलाई मुख्य प्राथमिकतामा राखेर हेरेका छौँ। आउनुहोस् एकपल्ट मन्त्रालयगत पुँजीगत खर्चको वस्तुस्थिति हेरौँ। स्वास्थ्य मन्त्रालय यो वर्ष अस्पताल निर्माणका लागि भनेर सरकारले 15 अर्ब 27 करोड छुट्याएको थियो। महामारीको बेला भएकोले सरकारले अस्पताल निर्माणमा तीव्रता दिनुपर्थ्यो, तर अहिलेसम्म छुट्याएको रकम मध्ये जम्मा 5.60% मात्रै खर्च भएको छ। निराशाजनक कुरा त के छ भने गत वर्षको तुलनामा यस्तो खर्च 39.76%ले घटेको छ। शिक्षा मन्त्रालय शिक्षा क्षेत्रमा आवश्यक पर्ने भौतिक पूर्वाधार अर्थात् विद्यालयको भवन निर्माणका लागि सरकारले यो वर्ष 38 करोड रकम छुट्याएको छ, जसमध्ये अहिलेसम्म 6 करोड मात्र खर्च भएको छ, जुन लक्ष्यको 15.47% हो। कृषि मन्त्रालय कृषि प्रधान मुलुकमा वर्षको आधा समय सकिँदासम्म यो वर्ष छुट्याएको बजेटबाट जम्मा 9.39% मात्र खर्च भएको छ। कुल 3 अर्ब 15 करोड मध्ये अहिलेसम्म 30 करोड मात्र खर्च भएको छ। भौतिक पूर्वाधार मन्त्रालय भौतिक पूर्वाधार र विकासका अधिकांश काम गर्ने यो मन्त्रालयका लागि 1 खर्ब 23 अर्ब 93 करोड बजेट छुट्याइएको थियो। त्यसमध्ये 22 अर्ब 4 करोड मात्रै खर्च भएको छ, जुन विनियोजित बजेटको जम्मा 9.39% मात्र हो। साथै यस्तो खर्च गत वर्षको 6 महिनाको तुलनामा 6.01% हो। सडक, पुल, रेल, जलयातायातका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने यो मन्त्रालयको खर्च नै निराशाजनक देखिएको छ। सहरी विकास मन्त्रालय यो वर्ष सहरको विकासका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माणका लागि 24 अर्ब 97 करोड छुट्याइएको थियो, जसमध्ये 6 अर्ब 11 करोड मात्र खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 15.47% हो। यस्तो खर्च पनि गत वर्षको तुलनामा 16.26% कम हो। यसरी विकास निर्माणमा छुट्याइएको पैसाहरू हाम्रै पैसा हुन्। त्यसैले बजेटमा चासो राखौं र कसरी खर्च भइरहेको छ त्यो बारे पनि बुझ्ने प्रयास गरौँ। यदि हामीले चासो राख्यौं, चनाखो भयौं, प्रश्न सोधिरह्यौं र जवाफदेहिता खोज्यौं भने विकासको कामहरू बेलामा नै सुरु हुनेछ, जसले गर्दा राम्रो र गुणस्तरीय काम गर्न सकिन्छ।